नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक घटनाक्रम तीव्र रूपमा विकास भइरहेको छ। सरकारले पूर्णता प्राप्त गर्ने दिशातर्फ अघि बढिरहेको छ। राष्ट्रपति मुलुकले नयाँ प्राप्त गरिसकेको छ र अब एक हिसाबले भन्ने हो भने तिनै तहको संसद, तिनै तहको सरकार यो प्राप्त गरिसकेपछि अब मुलुक समुन्नतिको साथ अघि बढ्नुपर्नेछ। त्यसको लागि सरकारसँग रहेका अवसर र उसका सामुन्नेमा देखिएका चुनौतीहरू के के छन्, आज हामी विस्तारपूर्वक त्यसबारेमा बहस गर्नेछौँ। र हामीसँग कुराकानीको लागि नेकपा एमालेका सचिव सांसद हुनुहुन्छ योगेश भट्टराई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सरकार बन्यो र तिनै तहको संसद, तिनै तहको सरकार बनिसकेपछि अब कामले तीव्रता लिने हो कि कुराले?
कुरा त जति गर्ने गरिसक्यौँ हामीले, धेरै नै गऱ्यौँ। सपनाहरू दिएका छौँ, नीतिहरू दिएका छौँ, योजनाहरू दिएका छौँ, घोषणापत्रमा हामीले भनेका छौँ, निर्वाचनको बेला भनेका छौँ। त्यसैले भन्नुपर्ने जति हामीले सबै भन्यौँ। अब जनताले पनि हामीले भनेको कुरालाई पत्याएर तिमीहरूले भनेअनुसार काम गर है भनेर काम गर्न पठाएको हो। त्यसैले अब हामीले काम गर्ने दिन आयो। काम गर्ने ठाउँहरू पनि हामीले पाइसक्यौँ। केन्द्रीय सरकार हामीले बनायौँ, प्रदेशका 6वटा प्रदेशका सरकार हामीले बनायौँ र अहिले पछिल्लो दिनमा राष्ट्रपतिको निर्वाचनसम्म आउँदा र तपाईँको प्रधानमन्त्रीको विश्वासको मत लिने बेलासम्म आउँदाखेरि हामीसँग असहमत भएका दलहरू राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम पनि राष्ट्रपतिको पक्षमा आउनुभयो, प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा आउनुभयो। त्यसै हिसाबले हेर्ने हो भने 7वटै प्रदेशमा हाम्रो सरकार छ।
अब भन्नुपर्ने ठाउँ रहेन,
अब हामीले यो ठाउँ पाएनौँ त्यस कारणले यो गर्न सकेनौँ, अथवा यो संस्थाले हामीलाई सहयोग गरेन त्यस कारणले हामीले गर्न सकेनौँ भन्ने बहानाबाजी अब हाम्रो लागि त्यो छुट छैन।
किनभने प्रचण्डको समर्थन पनि रह्यो, प्रचण्ड बहुमत पनि रह्यो।
प्रचण्डको समर्थन मात्रै होइन, त्यसको एउटा अर्थ छ, तर सँगसँगै हामी पार्टी नै एक गर्दैछौँ, एउटा ठुलो विशाल पार्टी नै बनाउँदैछौँ।
मतलब के भने अब औँला देखाउने, दोष लगाउने, तेर्स्याउने यो ठाउँ छँदै छैन, होइन?
त्यो गऱ्यौँ भने त्यसले हाम्रो अयोग्यता देखाउँछ।
तर एउटा आशा के थियो भने हिजोको जस्तो प्रधानमन्त्री नियुक्ति भइसकेपछि मन्त्री परिषद विस्तार हुनको लागि 6 पटक, 7 पटक, 8 पटक जुन हाम्रो सिलसिलेवार चलिरहन्थ्यो नि, सरकार नढलुन्जेलसँग पनि मन्त्री परिषद विस्तार गरिरहने, यस्तो चाहिँ हुँदैन कि त यो नयाँ सरकार भन्ने थियो, यसलाई पनि मन्त्री परिषद विस्तार गर्नको लागि त फेरि उस्तै गरी रुवाबासी परिराखेको छ।
होइन, त्यसले मूलत काम गर्ने सन्दर्भमा, सरकार सञ्चालनको सन्दर्भमा त्यति ठुलो तात्विक अन्तर ल्याउँदैन, किनभने अहिले 7 जना 8 जना मन्त्रीहरू त हुनुहुन्छ प्रधानमन्त्री सहित, 25 जनाको मन्त्रीमण्डल हुन्छ। त्यस हिसाबले हेर्ने हो भने त झन्डै झन्डै अब झन्डै झन्डै आधी उधी त मन्त्रीहरू त भइसक्नु भएको छ। भनेपछि त्यसले खासै त्यो काम गर्ने कुरामा कुनै अप्ठ्यारो सिर्जना गरेको पूर्णता प्राप्त गरेको छैन।
पूर्णता चाहिँ प्राप्त गरेन नि,
त्यसको मतलब अब यही प्रधानमन्त्रीको विश्वासको मतको कुरा थियो, त्यसपछि राष्ट्रपतिको निर्वाचनको कुरा थियो, त्यसपछि अब हामीले सङ्घीय समाजवादी, त्यसपछि तपाईँको राष्ट्रिय जनता पार्टी जस्ता पार्टीहरूसँग पनि यो बिचमा केही कुराकानी गऱ्यौँ। 2 नम्बर प्रदेशमा जब हामीले मुख्यमन्त्रीको पक्षमा विश्वासको मत दियौँ, त्यसपछि एउटा घटनाक्रम नयाँ ढङ्गले घट्यो।
त्यसपछि उहाँहरूले पनि यो केन्द्रीय सरकारलाई
उहाँहरूले सकारात्मक धारणा बनाउनु भयो, किनकि त्योभन्दा पहिले मधेस केन्द्रित दल र हाम्रो बिचमा अलिकति भनौँ न त्यो केही मात्रामा हाम्रा टसलहरू थिए, मतलब केही हाम्रो बिचमा सम्बन्धहरूको त्यति मिठोपन थिएन।
त्यसमा म आउँछु, तर यो सरकारको सन्दर्भमा चाहिँ नि मधेस केन्द्रित दलहरूले यो सरकारलाई, केन्द्रीय सरकारलाई अथवा सरकारले राजपा र सङ्घीय समाजवादी फोरमलाई पनि सरकारमा ल्याउने गरी नै मनाउनु पर्ने आवश्यकता हो कि बाध्यता हो?
यो आवश्यकता पनि होइन, यो बाध्यता पनि होइन। यो चाहिँ हामीले रोजेको एउटा बाटो हो, किनकि हाम्रो लागि सरकारको बहुमतको समस्या थिएन, छैन, हुँदैन पनि। किनभने जब दुईटा पार्टी हामी एक बनाउँदैछौँ भनेपछि हामीसँग सुविधाजनक बहुमत प्रतिनिधि सभामा हुन्छ, 2 नम्बर प्रदेश बाहेक सबै ठाउँमा हामीसँग बहुमत प्लस 2/3 बहुमत पनि छ।
अङ्कको समस्या
2 नम्बर प्रदेशमा त्यो अवस्थामा हामी प्रमुख प्रतिपक्षी दलको हिसाबले बस्न सक्छौँ, नसक्ने होइन। तर हामीले के सोच्यौँ भने जब हामी एउटा लामो यात्रा तय गर्दैछौँ भने साथीहरू पनि धेरै बनाउँ, होइन, सँगै हिँड्ने साथीहरू पनि बनाउँ, कसैले केही बोक्लान्, कसैले केही बोक्लान्, कसैले पानी बोक्लान्, अलिकति कसैले खाजा बोक्लान्, सबैले सँगसँगै गइयो भने हामी सबै एउटा गन्तव्यमा पुग्छौँ। किनभने हामी त यो मुलुकलाई लानु छ नि, एमाले मात्रै जाने, माओवादी मात्रै जाने त होइन, हामीले सिङ्गो मुलुकलाई लानु छ। त्यसकारण एक अर्को कुरा हामीले यो पनि सोच्यौँ कि अलिकति हाम्रो सरकारलाई, हामी राष्ट्रिय पार्टी हौँ, त्यसमा कुनै विवाद छैन, तर अझै ज्यादा राष्ट्रिय चरित्र यसले दिन सकोस्।
होइन, तर यो
त्यसो हुँदा तराई मधेसका प्रतिनिधिहरू, पहाडका प्रतिनिधिहरू, सबै सामाजिक समूहका प्रतिनिधिहरू, राजनीतिक समूहका प्रतिनिधिहरू,
त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूमाथि एउटा प्रश्न उठेको के हो भने चुनाव अगाडि तपाईँहरूको जुन आरोप प्रत्यारोप थियो त्यो चाहिँ विशुद्ध तपाईँहरूले मधेस केन्द्रित दलहरूलाई र मधेस केन्द्रित दलहरूले तपाईँलाई लगाएको चाहिँ त्यो केवल चुनावी रणनीतिको लागि, त्यो बेलाको चाहिँ एउटा उत्तेजनाको लागि मात्रै थियो त्यो।
यस्तो हुन्छ। यो विज्ञानको नियम के हो भने तपाईँ हिँड्दै जाँदाखेरि बाटोमा कुनै घटना घट्यो भने तपाईँले बाटो बदल्नुहुन्छ, कहिलेकाहीँ युटर्न गर्नुहुन्छ अथवा चाहिँ नि अर्को बाटो लिनुहुन्छ, सोच्नुहुन्छ केही न केही। चुनावसम्म एउटा घटना हो, चुनावसम्मको घटना हो, चुनावपछि नयाँ घटना घट्यो नि, एमाले र माओवादीको गठबन्धनले बहुमत ल्यायो, 7वटै प्रदेश 6वटै प्रदेशमा यसको बहुमत छ। त्यसो हुँदा हिजोकै परम्परागत एकअर्काप्रति गर्ने टिप्पणीहरूले अब यो मुलुक चल्दैन। हामीले मधेस केन्द्रित दललाई जे भन्दै आयौँ त्यो भनेर मात्रै चल्दैन। मधेस केन्द्रित दलको साथीहरूले विभिन्न कारणले हामीमाथि जुन खालको आक्रामक शैलीहरू अपनाउनु भयो, अब त्यस हिसाबले पनि उहाँहरूलाई चल्दैन। त्यसो हुँदा जब नयाँ घटना यो मुलुकमा घट्यो भने हामीले विश्लेषण पनि नयाँ गर्नुपर्छ। जब हामी विश्लेषण नयाँ गर्छौँ त्यसले निष्कर्ष नयाँ निकाल्छ, जब निष्कर्ष नयाँ निकालिन्छ गन्तव्य पनि नयाँ लिन्छ।
अब नयाँ निष्कर्ष तपाईँहरूले निकाल्नुभयो कि अब मिलेर नगइकन सुख छैन भनेर।
मिलेर जानु ज्यादा आरामदायी कुरा हुन्छ कि जुन ठाउँमा पुग्न हामी खोजिरहेका छौँ त्यो ठाउँमा पुग्न हामीलाई बडा यसले सुविधाजनक कुरा हुन्छ। अर्को कुरा मधेस केन्द्रित
चुनाव अगाडि मधेस केन्द्रित दलहरूसँग नमिल्दाखेरि तपाईँहरूलाई फाइदा थियो, अहिले मिल्दाखेरि फाइदा छ, त्यसकारण यो गर्दै हुनुहुन्छ।
होइन, नमिल्दा पनि हामीलाई त्यति ठुलो घाटा भएन, किनभने हामीलाई अब 2 नम्बर प्रदेशमा खास गरी अब तपाईँले यो कुरा उठाइहाल्नु, मलाई भन्नु मन थिएन, तर 2 नम्बर प्रदेशमा नेपाली काङ्ग्रेसले जुन रणनीति अख्तियार गर्यो त्यो असफल भयो, नेपाली कङ्ग्रेस असफल भयो। नेपाली कङ्ग्रेसले के गर्यो भने लगातार नेपाली कङ्ग्रेस हामीमाथि आक्रामक हिसाबले आयो 2 नम्बर प्रदेशमा, होइन, संविधान निर्माणको लगत्तैदेखि कन्टिन्युस ऊ चाहिँ हामीमाथि खनियो। उसले के ठान्यो भने एमालेलाई मधेस विरोधी शक्तिको रूपमा उभ्याइयो भने मधेसको सारा जनमत हाम्रो पक्षमा आउँछ भन्ने उसले ठान्यो र उसले त्यो गर्यो र कङ्ग्रेसले गलत ठाउँमा फायर गर्यो र त्यो असफल भयो। यदि कङ्ग्रेसले संविधानको पक्षमा दृढताका साथ आफूलाई उभ्याएको भएदेखि मधेसमा कङ्ग्रेस र हामी एकातिर हुन्थ्यौँ, संविधान नमान्ने शक्तिहरू अर्कोतिर हुन्थ्यो र त्यसले अल्टिमेटली कङ्ग्रेसलाई फाइदा हुन्थ्यो। तर आज तपाईँले देखिरहनु भएको छ नि, काङ्ग्रेसले एमालेका विरुद्ध जुन तहको प्रचारबाजी गर्नुभयो उहाँहरूले गर्यो, काङ्ग्रेसले हामीमाथि आक्रमण गर्नुभयो, त्यही तहको आक्रमण मधेस केन्द्रित दलहरूले पनि गरे भनेपछि मधेसका जनताले के ठाने भने, के बुझ्यो भने जब मधेसका प्रतिनिधि नै हामीले छान्नु छ भने किन काङ्ग्रेसलाई छान्ने त, होइन? एमाले मान्नुहोस् मधेस विरोधी हो उहाँहरूको परिभाषामा, यद्यपि त्यो होइन, होइन, त्यसमा अर्कै कुरा छ। यदि त्यो हो भने किन काङ्ग्रेसलाई अगालो मार्ने त मधेस केन्द्रित मधेसका मतदाताहरूले? त्यसो भने हामी आफ्नै प्रतिनिधि छानु भनेर राजपा सङ्घीय समाजवादीलाई उहाँहरूले जिताइदिनु भयो। यदि संविधानको पक्षधरको हैसियतले कङ्ग्रेस मधेसमा उभिएको भएदेखि एमालेको पनि योभन्दा ज्यादा सिट आउँथ्यो, किनभने संविधानका पक्षधरको शक्ति ठुलो हुन्थ्यो र कङ्ग्रेसको पनि योभन्दा ज्यादा बढी सिट आउँथ्यो। कङ्ग्रेसलाई पनि फाइदा हुन्थ्यो, हामीलाई पनि फाइदा हुन्थ्यो।
अब यो परिणाम आएको छ, परिणाम आएर हामी कहाँ कस्तो संरचनाहरू बनिसकेका छ भने हामी सङ्घीयताको हाम्रो जुन अवयवहरू थियो त्यो सबै हाम्रो बनिसकेका छ। ताजा कुरा गर्ने हो भने राष्ट्रपतिले शपथ पनि लिइसक्नु भएको छ। यो घटनामा उपकथा के जोडियो भने राष्ट्रपतिले जति बेला शपथ लिँदै हुनुहुन्थ्यो ती प्रधान न्यायाधीशलाई एउटा पत्र थम्याएको थियो कि तपाईँ अब पदमा रहनुहुन्न, तपाईँ घरमा गएर आराम गर्नुहोस्, तपाईँको बाँकी जीवन सुखद रहोस्, त्यो शुभकामना दिन्छु भनेर पत्र दिइसकेको थियो। यो विषय तपाईँले हेर्दाखेरि सामान्य खालको छ कि जटिल खालको छ?
नेपालका संवैधानिक निकायहरूको स्थायित्व बनिरहेको छैन। हामीले देख्यौँ अदालतमा एक किसिमको विस्फोट भइरहेको छ। यो एउटा लोकतान्त्रिक व्यवस्थाको निम्ति शोभनीय कुरा होइन। अदालत बदनाम भएर, न्यायाधीशहरू बदनाम भएर लोकतन्त्र बलियो हुँदैन, लोकतन्त्रप्रतिको आस्था बलियो हुँदैन, व्यवस्थाप्रतिको आस्था बलियो हुँदैन। त्यस कारणले त्यो संस्थाको मर्यादा बचाउने, राख्ने र न्यायाधीशहरू स्वयंले, प्रधान न्यायाधीश स्वयंले पनि आफ्नो त्यो नैतिक बललाई बचाउने त्यो उहाँहरूकै काम कारबाहीमा भर पर्ने कुरा हो। तर मलाई लाग्छ कि पछिल्ला दिनहरूमा हाम्रा संवैधानिक निकायहरू राम्रोसितले जनताप्रति जवाफदेही भएर काम गरेका छैनन्। सानो पनि गल्तीले समाजमा, जनतामा के त्यसको एउटा नकारात्मक प्रभाव पर्न सक्छ भन्ने कुरा उहाँहरूले आङ्कलन गरिरहनु भएको छैन। दुर्भाग्य भन्नुहोस्, आज प्रधान न्यायाधीशका बारेमा जे बहस भएको छ यो एउटा सभ्य मुलुकका निम्ति राम्रो कुरा होइन। उहाँलाई म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ, तर जे होस् उहाँका बारेमा म पक्ष विपक्ष पनि आज बोल्न चाहन्न। तर त्यो एउटा सभ्य कुरा, त्यसले त राम्रो सङ्केत गर्दैन।
यसको
केही समय अगाडि, म यहीँ जोड्छु, केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि यस्तै प्रश्न उठ्यो र संसदमा महाभियोगको प्रस्ताव पनि दर्ता गर्नुपर्ने खण्ड आइपुग्यो र एउटा संवैधानिक निकायको व्यक्तिमाथि, प्रमुखमाथि महाभियोग लाएर हटाउनु पर्ने परिस्थिति आउनु आफैमा दुर्भाग्य हो।
यो हो।
तर उनी हटाउनै पर्ने पात्र थिए, हट्नै पर्थ्यो उनी। तर यो बाटोबाट हटाइयो कि उनी यति बदनाम भएर हट्नुपर्ने ठाउँमा पुगे कि उनले कुनै मोडल स्थापित गर्न सकेनन्, होइन? त्यस्तै अरू संवैधानिक निकायका अङ्गका काम कारबाही पनि हामी त्यस्तो देख्छौँ र यसले कतै यो म चाहिँ भन्छ नि एउटा शक्ति सन्तुलन, डेमोक्रेसी भने त शक्ति सन्तुलन छ यहाँ त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको यी तिनवटा अङ्गहरू छन्, अरू अङ्गहरू छन्, यिनीहरूले राम्रोसितले फङ्सन गरेनन्, सन्तुलित ढङ्गले फङ्सन गरेनन् भने
अहिले जसरी प्रधान न्यायाधीश हटाइए नि, त्यो कानुनी थियो कि त्यो वैध थियो कि अवैध थियो कि, त्यो कुरा त भोलि कानुनी प्रश्न होला या नहोला, त्यसको लागि हामी कानुनविदहरूलाई नै छाडिदिउँ, होइन? भोलि त्यो मुद्दा नै गएछ भने पनि सर्वोच्चै जाला, उसले नै फैसला गर्ला। यहाँनिर मैले अलिकति यसलाई चाहिँ विधिको कुरा गर्न खोजेको चाहिँ प्रधान न्यायाधीशलाई जुन तरिकाबाट जब उहाँ राष्ट्रपति, नयाँ राष्ट्रपतिलाई शपथ खुवाउनको लागि तयारी अवस्थामा हुनुहुन्थ्यो, त्यति बेला तपाईँ अब पदमा रहनुहुन्न भनेर न्याय परिषदको सचिवले जसरी पत्र उहाँले चाहिँ सार्वजनिक गर्नुभयो, दिनुभयो, यो तरिका चाहिँ तपाईँलाई कति चित्त बुझेको छ?
अब यसको कानुनी वैधानिक पक्षमै बहस गर्नुपर्छ। मलाई लाग्थ्यो कि प्रधान न्यायाधीशले त्योभन्दा पहिले नै उहाँले आफ्नो पदबाट बिदा लिनु पर्थ्यो। उहाँमाथि जति बहस विवाद उठिरहेका थिए, मलाई कस्तो लाग्यो भने पछिल्ला दिनमा उहाँले जुन पासो थाप्दै जानुभयो, मलाई लाग्छ त्यो पासोमा उहाँ आफै पर्दै जानुभयो क्या, अर्काको लागि पासो थाप्दै जानुभयो, होइन? उहाँ आफै पनि कतिपय सन्दर्भमा अति आक्रामक शैलीमा प्रस्तुत हुनुभयो। प्रेस काउन्सिललाई चिठी लेख्नुभयो कि आइन्दा अदालतको बारेमा, न्यायाधीशहरूको बारेमा कुनै पनि समाचार लेख्न बन्देज लगाउने गरी निर्देशन गर्नु।
भनेको तपाईँको नजरमा चाहिँ उहाँमाथि यी प्रश्नहरू उठिसकेपछि नैतिकताका आधारमा उहाँले
त्यो स्वाभाविक हो, स्वाभाविक। उहाँले आफू सही हुनुहुन्थ्यो भने उहाँले आफूलाई छानबिनको ठाउँमा उभ्याउनु पर्थ्यो, उहाँले च्यालेन्ज गर्नु पर्थ्यो नि त राज्यलाई, ल मलाई संवैधानिक परिषदलाई भन्नु पर्थ्यो कि म माथि यो क्वेसन उठ्यो, होइन, म चाहिँ निमित्त दिन्छु, तपाईँहरूले 15 दिनभित्र म माथि उठेका क्वेसनहरूको जवाफ दिनुहोस्। किनभने चैत 28 गते त उहाँ जाँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि नै उहाँले त्यो ठाउँमा उभिन सक्नु पर्थ्यो। भनेपछि उहाँका केही गल्ती थिए, जुन गल्तीलाई उहाँ ढाकछोप गर्दै बस्नुभयो अनि एकपछि अर्को गर्दै उहाँका गल्तीहरू फेरि उद्घाटित हुँदै गए। तर आज जुन चिठी दिने ठाउँमा आइपुग्यो, त्यो आइपुग्दा त उहाँले ढाँटेका कुरा त सबै पर्दाफास भइहाल्यो।
यसको मतलब चाहिँ भोलि यसले एउटा अर्को जटिलता ल्याउँछ कि भन्ने मेरो सामान्य जिज्ञासा मात्रै। भोलि त प्रधानमन्त्रीको बारेमा पनि कुनै कुरा उठ्यो भने मुख्य सचिवले चाहिँ यसै गरी पत्र लेखिदिनु सक्ने भए, सभामुखको सन्दर्भमा संसदको महासचिवले लेखिदिनु सक्ने भए, यी कुराहरू त जटिल होला नि।
अब मलाई के लाग्छ भने यसमा केही संस्थाहरूले गलत ढङ्गले शक्तिको प्रयोग गरेका छन् जस्तो लाग्छ मलाई, होइन? केही संस्थाहरू, कतिपय व्यक्तिहरू यस्ता हुन्छन् कि जो समाजमा अकाट्य ढङ्गले कहिलेकाहीँ स्थापित हुन्छन् र गलत नियत बोकेका मानिसहरूले त्यस्ता मानिस अथवा संस्थालाई प्रयोग गरेर कहिलेकाहीँ यस्ता खालका भनौँ न खेलहरू हुने गर्छन्, होइन? गोपाल पराजुलीको नागरिकता अथवा चाहिँ उहाँको चाहिँ उमेरको कुरा त आज मात्रै आएको त कुरा त होइन, यो त धेरै पहिलेदेखि हुनुपर्थ्यो, उठ्नु पर्थ्यो।
उमेरको
उहाँ यस हिसाबले भन्नुहुन्छ भने उहाँ प्रधान न्यायाधीश हुन नै योग्य हुनुहुन्थेन नि।
आजकै कुरा गर्ने हो भने साउन 21 गतेदेखि उहाँलाई चाहिँ पदमुक्त गरिएको छ र आज हामी कुरा गर्दैछौँ फागुनको यो अन्तिममा कुरा गर्दैछौँ र होइन, भनेपछि त साउनदेखि अहिलेसम्म उहाँले गरेका कामहरू के हुने?
गरेको छ फागुनमा, झन्डै 6 महिनापछि आज आउँदैछ। त्यस कारण मलाई भने नि उहाँलाई प्रधान न्यायाधीश बनाउने बेलामा नै यो क्वेसन उठ्नु पर्थ्यो, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थेन के।
अब उहाँले राष्ट्रपतिलाई शपथ गराउनु भयो, उहाँ त प्रधान न्यायाधीश हुनुहुन्न, त्यसभन्दा अगाडि नै उहाँलाई पत्र दिइसकेको थियो,
उहाँले प्रधान न्यायाधीशको हैसियतले नै राष्ट्रपतिलाई शपथ गराउनु भयो।
तर त्यसभन्दा पहिले नै उहाँ तपाईँ सभा प्रधान न्यायाधीश हुनुहुन्न भनेर उहाँलाई पत्र गयो।
होइन, त्यो पत्र त सार्वजनिक ढङ्गले देखियो, अहिले सोसल मिडियाहरूमा देखियो, होइन? तर मलाई लाग्छ कि राष्ट्रपति कार्यालयले त्यो सबै कुरा नबुझिकन त्यो गर्यो होला कच्चा खेल जस्तो मलाई लाग्दैन।
राष्ट्रपतिले के फेरि अर्कोचोटि अर्को प्रधान न्यायाधीश आएपछि शपथ दिनु वाञ्छनीय हुनेछ?
यो बहस त सिद्धिहाल्यो, शपथ त उहाँको भइ नै सक्यो। अब भोलि कसैले अदालतमा यो क्वेसन उठाएर च्यालेन्ज गर्यो भने त्यो अदालतको कुरा हो। उहाँ त शपथ ग्रहण गरेर चाहिँ वैधानिक राष्ट्रपति हुनुभयो। अब भोलि प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्नुभयो भने त उहाँले शपथ गराउनुहुन्छ।
कुनै कसैले प्रश्न उठाए कि हुँदै नभएको प्रधान न्यायाधीशले तपाईँलाई कसरी शपथ गराए?
अब त्यो क्वेसन उठ्यो भने त्यो अदालतमा सर्वोच्च अदालतले त्यसलाई निरूपण गर्ने कुरा हो, किनभने हाम्रो संविधानको कानुनको व्याख्या गर्ने अन्तिम निकाय त्यो हो, उसैले गर्छ, सर्वोच्च हो, उसैले गर्छ।
सर्वोच्च नै हो।
तर आज गोपाल पराजुलीजीले मलाई मन परे पनि नपरे पनि, अब मलाई त्यति मन परिरहेको थिएन कि उहाँले चाहिँ शपथ गराउनु भयो, होइन? उहाँको बारेमा यत्रो क्वेसन उठाएको छ, कानुनको सम्वर्धन, संविधानको सम्वर्धन गर्नुपर्ने, पालना गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने, सिङ्गो राष्ट्रकै अभिभावकको भूमिका खेल्नुपर्ने राष्ट्रपतिलाई त्यस्तो क्वेसन उठेको पदको मान्छेले नगराएको भए हुन्थ्यो भन्ने मेरो मनमा काहीँ न काहीँ थियो, होइन? त्यो मलाई लागिरहेको थियो कि। तर पनि अब शपथ त भयो, होइन? वैधानिक हिसाबले उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ। हाम्रो संविधानले भन्छ कि राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनुहुन्छ, त्यो हैसियतमा उहाँले गर्नुभयो भनेपछि त्यसमा संवैधानिक हिसाबले त्यो आँखाबाट हेर्दा त्यो गलत छ जस्तो लाग्दैन। तर एउटा मोरल क्वेसनको हिसाबले हेर्ने हो भने गोपाल पराजुलीजीलाई पनि, होइन, संवैधानिक परिषदमा छलफल गरिकन उहाँलाई रिजाइन गर्न लाएर अथवा उहाँलाई चाहिँ कुनै हिसाबले प्रधान न्यायाधीशबाट अवकाश दिएर अथवा सबभन्दा राम्रो त उहाँले आफूलाई रिजाइन गरेर अर्को कायम मुकायम कोही प्रधान न्यायाधीश भएर शपथ गरेको भए 2-4 घन्टा ढिलो हुन्थ्यो होला अथवा एक दिन ढिलो हुन्थ्यो होला। यो चाहिँ बेटर एउटा बाटो हुन सक्थ्यो मेरो विचारमा।
एउटा कुल एक्जिट त्यसले गराउँथ्यो, कुल एक्जिट गराउँथ्यो।
हजुर, त्यसले गराउँथ्यो र त्यो राष्ट्रपतिको शपथ ग्रहणको मर्यादा माथि अझै माथि जान्थ्यो होला जस्तो लाग्छ।
तपाईँलाई यस्तो लाग्दैछैन कि हामी कहाँ,
अब यो देशमा के छ भने सरकारलाई सल्लाह दिने महान्यायाधिवक्ताहरू छन्, ठुल्ठुला कानुनविदहरू छन्, उहाँहरूले के हिसाबले सल्लाह दिनुभएको छ त्यो त उहाँहरूको कुरा हो। प्रधानमन्त्रीले अथवा चाहिँ राष्ट्रपतिले उहाँहरूको सल्लाह लिएरै गर्नुभएको होला।
तपाईँलाई यस्तो लाग्दैन कि यो हामी कहाँ चाहिँ, मैले व्यक्ति तोकिनँ, तर हामी कहाँ अघि तपाईँले जस्तो अख्तियारको प्रमुखको कुरा गर्नुभयो त्यति बेलाको, हामी कहाँ यस्ता संवैधानिक अङ्गका प्रमुखहरू, संवैधानिक अङ्ग भनौँ न राष्ट्रपति, प्रधानमन्त्री, सभामुख आदि इत्यादि सबै पद र पोस्टहरूमा रहेका मानिसहरूमाथि हिलो छ्याप्ने, त्यो बदनाम पनि गरिदिने, दुर्गन्धित पनि गरिदिने र त्यो इन्स्टिट्युसनहरू चाहिँ बिस्तारै कमजोर गराउने कामहरू हुँदैछन् जस्तो लाग्दैन तपाईँलाई?
व्यक्तिमा भर पर्छ कतिपय कुराहरू। जस्तो लोकमान सिंह कार्कीलाई नियुक्ति गर्नुहुन्न भन्ने कुरा हामी धेरैले भन्यौँ, किनभने उहाँको बारेमा धेरै प्रश्न उठेको थियो नि त। तर यो देशका प्रमुख राजनीतिक दल समेतको सहमतिमा उहाँको नियुक्ति भयो, होइन?
त्यसो हो
त्यसैले जब मान्छे म अलि थपिहाल्छु, जो व्यक्ति हजुर
भने जस्तो मैले होइन तपाईँलाई अझ सहयोग हुन्छ, जस्तो लोकमान सिंह कार्कीको बारेमा अघि तपाईँले भन्नुभयो, अहिले पनि एक दुई वाक्य जोड्दै हुनुहुन्छ। अहिलेकै प्रधान न्यायाधीश गोपाल पराजुलीको बारेमा पनि तपाईँले भनिहाल्नुभयो कि आफ्नो कमेन्ट दिइहाल्नुभयो कि मलाई त उहाँ नभइदिए भए हुन्थ्यो भन्ने लागेको थियो भनेर। प्रश्न के छ भने यसपछि हुनेवाला प्रधान न्यायाधीशको बारेमा पनि उत्तिकै प्रश्नहरू छन्, बजारमा उत्तिकै चर्चाहरू सकारात्मक भन्दा नकारात्मकको मात्रा बढी छ।
त्यसो भए के हुन्छ त?
अब यसको दुईटा पाटो हुन्छ जस्तो लाग्छ कि मलाई। एउटा के छ भने यसबाट शिक्षा लिएर हाम्रा संवैधानिक अङ्गहरूमा नियुक्ति गर्दाखेरि राम्रा मान्छेहरू आउन्, एउटा फिल्टर गर्ने पनि यो एउटा प्रोसेस हुनसक्छ। अथवा अब पाइपलाइनमा आउने मान्छेहरूले अब जालसाजी गरेर अथवा चाहिँ गलत काम गरेर सत्ता र शक्तिको भरमा त्यो ठाउँमा टिकिरहने हो भने कुनै पनि बेला त्यसको भण्डाफोर हुनसक्छ है भन्ने कुरा पाइपलाइनमा जो बसेका छन् तिनीहरूले बुझ्नुपर्छ। यो यिनीहरूको निम्ति पनि एउटा सङ्केत हो जस्तो लाग्छ। पोजिटिभली जाने भने त्यो दिशामा हामी जाने हो। अब यसले अर्कोतिर नकारात्मक असर के गर्न सक्छ भने संवैधानिक अराजकता, खास गरिकन यस्ता निकायहरूमा जब एउटा विस्फोटको स्थिति आउँछ होइन, अब मानौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त र अरू आयुक्तको बिचमा भोलि हातालाल भयो भने के हुन्छ होइन?
आज जसरी अदालतमा न्यायाधीशहरूले बेन्च बहिष्कार गरे,
अब अब सर्वोच्च अदालतमा त्यो हालत भइरहेको छ। अर्को ठाउँमा भनौँ न निर्वाचन आयोगमा भोलि त्यो भयो भने के हुन्छ, लोकसेवा आयोगमा। यी त के छ भने जनताको आस्थाका प्रतीकहरू हो नि यी ठाउँहरू त।
त्यही भएर ती इन्स्टिट्युसनहरू ती बदनामहरू,
त्यसैले मैले यसलाई यति जोडेँ कि यो हाम्रो लागि पनि यी संस्थाहरूको रिफर्म के सुधारको निम्ति यो एउटा महत्त्वपूर्ण गन्तव्य हुनसक्छ है।
यो प्रसङ्गमा चाहिँ मैले तपाईँलाई यो प्रसङ्गको चाहिँ अन्तिम प्रश्न सोधेँ कि अब जो प्रधान न्यायाधीश बनाइदिएछ, यो त सिनियरिटीको आधारमा बनाइनेछ जस्तो लाग्छ मलाई। सिनियरिटीको लाइनमा जो व्यक्ति हुनुहुन्छ वरिष्ठ न्यायाधीश अबको, उहाँ चाहिँ कम विवादित, स्वच्छ र न्यायालयलाई सुधार गर्न सक्ने ल्याकत राख्ने व्यक्तित्व हुनुहुन्छ?
म उहाँको बारेमा व्यक्तिगत केही पनि टिप्पणी गर्दिनँ, गर्नु पनि मिल्दैन। उहाँको जब संसदीय सुनवाई हुन्छ, यदि उहाँका बारेमा कुनै क्वेसन छन् भने हामी उहाँलाई त्यहाँ क्वेसन उठाउँछौँ, होइन, त्यहाँ क्वेसन हामी उठाउँछौँ।
यी क्वेसनहरू त हिजो धेरै उठेका छन् नि।
ती क्वेसनहरूले यदि उहाँ प्रधान न्यायाधीश हुन अयोग्य ठहरिने अवस्था भयो भने उहाँले त्यो प्रक्रियाबाट आफूलाई बाहिर राख्नुपर्छ। संवैधानिक सुनवाईमा जब उहाँ पुग्नुहुन्छ, जब संसदमा उहाँले क्वेसनको जवाफ दिनुपर्ने हुन्छ, त्यो प्रक्रियामा यस्ता क्वेसन उठे कि जस्तो गोपाल पराजुलीका जस्ता क्वेसन उठे, लोकमान सिंह कार्कीका घटनाहरू जस्ता घट्ने क्वेसनहरू उठे भने उहाँले त्यहाँबाट आफूलाई मुक्त गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द, हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ नेकपा एमालेका सचिव योगेश भट्टराईसँग र उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा नेकपा एमालेका नेता योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। साथमा छु म प्रकाश गिरी, यहाँलाई पुनः स्वागत छ। एउटा प्रस्ताव एउटा राजनीतिक रूपमा डाक्टर बाबुराम भट्टराईले के राख्नु भएको छ भने कि अब मुलुकमा दुईवटा राजनीतिक दल, दुई प्रकारका राजनीतिक दल भयो भने सजिलो हुन्छ र अन्ततः त्यहीँ जानुपर्छ भनेर। तपाईँलाई उहाँको यो प्रस्ताव कतिको चित्त बुझ्छ अथवा बुझ्दैन?
होइन, यो उहाँले भन्नुभयो, तर यो विषय धेरै पहिलेदेखि छलफल भएका विषय हो। हाम्रो पार्टीमा पनि हामीले यस्ता विचार विमर्शहरू गर्दै आयौँ र अहिले एमाले र माओवादी बिचमा एकताको प्रक्रिया चलिरहँदा हामी यो विचारबाट समेत गाइडेड भएर गइरहेका छौँ। पार्टीभित्र हामीले धेरैपल्ट उठाएका छौँ। अब मुलुकको राजनीति चाहिँ क्रमशः ध्रुवीकृत हुँदैछ है। एउटा त संविधानले नै बाध्यकर स्थिति खडा गरिदिएका छ ध्रुवीकरण हुनलाई, अर्को राजनीतिक विचारधाराले पनि ध्रुवीकृत हुने अवस्था आएको छ, अर्को ग्लोबल ट्रेन्ड, पोलिटिक्सको ग्लोबल ट्रेन्डले पनि तपाईँले ध्रुवीकृत हुने अवस्था आइरहेको छ।
तपाईँहरूले अहिले जुन पार्टी एकीकरणको प्रक्रियामा तपाईँहरू जुन हुनुहुन्छ नि, एकीकरण भएर एकीकृत पार्टी चाहिँ एउटा, हुन त तपाईँले नेपाल कम्युनिस्ट पार्टी भनेर नाम राखेको प्रस्ताव गरेको मैले सुने। यो कम्युनिस्ट पार्टीकै रूपमा अगाडि बढ्नको लागि तपाईँहरूले यो खालको प्रक्रिया आरम्भ गर्दै हुनुहुन्छ कि डाक्टर भट्टराईले प्रस्ताव गरेको जस्तो एउटा त्यस्तो समाजवादी पार्टी हुनुपर्छ भनेर त्यो
होइन, हामी कम्युनिस्ट पार्टी भनेको समाजवादी पार्टी नै हो, होइन, यो परिवर्तनको निम्ति बनाएको पार्टी हो। नेपालको सन्दर्भमा कम्युनिस्ट पार्टी किन पपुलर भयो भन्दाखेरि यसले मूलत एकसाथ तिनवटा एजेन्डा उठायो कि राष्ट्रियताको एजेन्डा उठायो, प्रजातन्त्रको झन्डा उठायो, जनजीविकाको सवाल पनि यसले उठायो। धेरै ठाउँमा कम्युनिस्टहरू किन कमजोर भए? कतिपय ठाउँमा यिनीहरूले राष्ट्रियताको मुद्दा उठाए तर प्रजातन्त्रको मुद्दामा उनीहरू कमजोर भए, होइन। कतिपय ठाउँमा जनजीविकाको सवाल त उठाउँछन् तर राष्ट्रियता र प्रजातन्त्रको मुद्दामा उनीहरू कमजोर भए, उठाउँदैन। त्यस कारणले उनीहरू कमजोर हुँदै गए। तर नेपालको सन्दर्भमा भन्नुहुन्छ भने स्थापना कालदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनले तिनवटा झन्डा एकसाथ उठाएको छ।
राष्ट्रियताको झन्डा उठाएको छ, प्रजातन्त्रको झन्डा उठाएको छ र जनजीविकाको झन्डा उठाएको छ। तपाईँलाई म बताउँ, 15 साल 17 सालमा जब संसदमा कु भयो, संसदको विघटन भयो, त्यसपछि कम्युनिस्ट पार्टी नै पहिलो पार्टी हो जोसँग संसदमा जम्मा 4 सिट मात्रै थियो। कमरेड पुष्पलालले विघटित संसदको पुनर्स्थापनाको नारा दिनुभयो, जबकि उहाँसँग जम्मा 4वटा सिट थियो। 4वटा सिट भएको पार्टीले किन संसदको पुनर्स्थापनाको नारा दियो भन्दा त्यहाँभित्र कम्युनिस्टहरूले उठाएको प्रजातन्त्र लुकेको थियो कि प्रजातान्त्रिक मान्यताका लागि जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो संसद हो, संसदको सुप्रिमेसीका निम्ति उहाँले त्यो कुरा उठाउनुभयो।
त्यसो भए
र हामी 46 सालमा प्रजातन्त्रको निम्ति लड्यौँ, 62-63 सालमा प्रजातन्त्रको निम्ति लड्यौँ, कयौँ बेला हामीले राष्ट्रियताका मुद्दाहरूमा लड्दै आयौँ र कम्युनिस्टहरू सामाजिक न्यायसहितको जनजीविकाको मुद्दामा उठाए, जसलाई हामीले भोलि समाजवादको रूपमा अगाडि बढाउनु छ।
अब यो त्यसो भएदेखि यो एकीकृत पार्टी चाहिँ अहिलेको हाम्रो चल्तीको भाषामा कम्युनिस्ट पार्टीकै रूपमा रहन्छ कि समाजवादी पार्टीको रूपमा?
होइन, कम्युनिस्ट पार्टी र समाजवादी पार्टी दुईटा अलग कुरा होइनन् नि।
होइन, उसले समाजवादको नीति चाहिँ लिन सक्ने भयो, जस्तो कङ्ग्रेसले नै हामी समाजवादी भन्छ
कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादमा जाने हो कि हामी?
होइन, समाज त्यो त हाम्रो संविधानले नै भन्यो, समाजवाद उन्मुख भनेर हाम्रो संविधानले नै भन्यो होइन।
हजुर, उन्मुख भनेको
अब सबै समाजवादी भयो नि त्यसमा नै त,
समाजवादको व्याख्या त फेरि आफ्नो आफ्नो छ। कङ्ग्रेसको समाजवादको व्याख्या अलग छ, कङ्ग्रेसको समाजवादसँग त हामी मिल्दैन होइन।
त्यही भनेको मैले।
हाम्रो समाजवाद बडा प्रश्न कुरा म बताउँछु, हाम्रो समाजवाद हामी त्यो ठाउँमा पुग्ने हो।
उसले भनेको
पहिलो कुरा मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने, हाम्रो समाजवादको पहिलो स्टेप त्यो हो। आत्मनिर्भर अर्थतन्त्र नभइकन कुनै पनि मुलुक समाजवादी दिशामा जाँदैन। नम्बर 1 पहिलो स्टेप हाम्रो त्यो हो। दोस्रो स्टेप, आजसम्म राज्यले म चाहिँ विभेदमा परेका पारिएका विभिन्न वर्ग समुदायका बिचमा जुन विभेद छ त्यो विभेदलाई हटाउने र नेपाली समाजलाई एउटा सामाजिक न्यायसहित, सामाजिक न्याय भनेको कमजोरहरूलाई राज्यले संरक्षण गर्ने, बलियाहरूलाई समाजप्रति जवाफदेही बनाउने, यो सामाजिक न्यायको सिद्धान्त। सामाजिक न्याय उत्पादनका साधनमा आम मानिसको पहुँचलाई स्थापित गर्ने, वितरणमा न्यायोचित वितरण गर्ने, कमजोरहरूलाई प्राथमिकता दिने, त्यो चाहिँ सामाजिक न्यायको कुरा हो। र जाति जनजाति वर्ग समुदाय जो विभिन्न सामाजिक समूहहरू छन् ती समूहहरूका बिचमा भएको विभेदलाई हटाउँदै हामी न धर्मका नाममा एउटा धर्म र अर्को धर्मको बिचमा विभेद, न जातिका नाममा विभेद, न वर्ग, न लिङ्गको नाममा, न कुनै अर्को नाममा विभेद। त्यसैले न्याय, सामाजिक न्यायसहितको
यति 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 भएपछि चाहिँ समाजवादमा पुगिन्छ भन्ने, त्यहाँबाट अझै पर साम्यवादसम्म पनि पुग्ने हो कि
समाजवादी दिशा त्यो एउटा कल्पना हो होइन। त्यो ठाउँमा पुग्ने भनेको एउटा विश्व नै एकैपल्ट पुग्छ कि त्यहाँ कुनै नेपाल राष्ट्र एक्लै त्यहाँ पुग्दैन कि,
अहिले चाहिँ समाजवादसम्म? त्यसो गर्नको लागि चाहिँ तपाईँले भनेको कम्युनिस्टहरू भनेकै समाजवादी हुन् भनेर, कम्युनिस्ट र समाजवादी भनेको पर्यायवाची भन्ने तपाईँले
एकदमै एकअर्काका चाहिँ नि यी दुश्मन होइन, एकअर्काका सहयोगी हुन् र कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजवादी दिशामा हामी जाने हो।
सहयोगी हो। त्यसो भए किन कम्युनिस्ट पार्टी भनिराख्नु पर्यो र समाजवादी पार्टी भनेर आफूलाई व्याख्या गर्दै अघि
अनि त्यो दुनियाँमा अब आफ्नो आफ्नो नाम विभिन्नले त राखेका छन्। जस्तो अब तपाईँको कोरियाको कम्युनिस्ट पार्टीले आफूलाई कम्युनिस्ट पार्टी नाम छैन होइन, कोरियन श्रमिक पार्टी छ, तर ऊ कम्युनिस्ट पार्टी नै हो होइन। काहीँ चाहिँ अब समाजवादी पार्टीको नाममा छन्, कम्युनिस्ट पार्टीकै काम गरिरहेका छन्। यहीँ भन्नु न, हाम्रो चाहिँ नेपाल मजदुर किसान पार्टी छ होइन, ऊ पनि एउटा त कम्युनिस्ट पार्टी नै हो नि, उसले आफूलाई कम्युनिस्ट पार्टी नै भन्छ।
केही मानिसले होइन हो, तर
त्यो नामको कुराले यो ठुलो कुरा हुँदैन होइन।
एकीकरणपछि चाहिँ तपाईँहरूले यो कम्युनिस्ट पार्टी भन्ने, कम्युनिस्ट भन्ने शब्द पनि हटाएर समाजवादी पार्टीकै रूपमा अगाडि बढ्नुहुन्छ भन्ने चर्चा पनि उत्तिकै छ
होइन, हाम्रो लक्ष्य ध्येय समाजवादी हो, नाम हाम्रो कम्युनिस्ट हो
र त्यो रहन्छ।
रहन्छ। किनभने नेपालमा कम्युनिस्ट पार्टी नै आम जनताको जनजीवनको लोकप्रिय शब्द हो र जनताले सबैभन्दा मानेको विश्वास गरेको नाम पनि हो। त्यसैले यो नामलाई हटाउनु पर्ने कुनै खण्ड खातिर अहिले हामीलाई आइपरेको छैन।
अब यो कम्युनिस्ट पार्टी एउटा यस्तो विशाल जनमतका साथ अहिले सरकारमा छ। अब त्यसको त परीक्षाको घडी त प्रारम्भ भयो, कहिलेदेखि मानिसहरूले भन्न थाल्लान्, कहिलेदेखि लेख्न थाल्लान्, फरक पाटो भयो। त्यो हाम्रो आफ्नै मान्यता परम्पराहरू छँदै नै छन्। तपाईँ त्यो एउटा कम्युनिस्ट पार्टीको एउटा सदस्य, सक्रिय चाहिँ नेता, सांसद, जनताबाट पनि अब त निर्वाचित भएर आइसक्नुभयो। तपाईँले हेर्दाखेरि चाहिँ अघि सुरुमा पनि हामी भन्यौँ नि हामीले होइन, अब दोष लगाउने, औँला देखाउने, अर्कोलाई भन्ने, म त होइन भनेर उम्किने त्यो ठाउँ त रहेन।
यो भारी मत लिएर पाएर आएको सरकारले हिजोको जस्तो सपना बाँडेर अब पुग्छ?
अन्त सपना त दिनै पर्छ। अब त्यो सपनालाई म चाहिँ नि विपनामा परिणत गर्ने हो कि होइन भन्ने कुरा हो, होइन?
कहाँबाट प्रारम्भ चाहिँ गरेपछि चाहिँ
होइन, हामीले कतिपय नयाँ सन्दर्भबाट गर्छौँ, कतिपय निरन्तरता हुन्छ, होइन? जस्तो हामीले 51 सालको 9 महिने सरकार जुन बनायौँ मनमोहन अधिकारीको नेतृत्वमा, कतिपय आजका काम हामीले जुन गर्ने काम छन् त्यसकै निरन्तरता हुन्छ कतिपय, तर कतिपय आजको परिस्थितिमा नयाँ पनि हुन्छ, होइन? अब हाम्रो मुख्य प्राथमिकता के हुन्छ भने नेपालको आफ्नो आर्थिक अवस्थालाई, खास गरी अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रको स्वरूप दिने। अब हाम्रो प्रस्थान बिन्दु त्यही हो। देशभित्रै उत्पादनमा ज्यादा हामी जोड दिन्छौँ। आजको हाम्रो समस्या के हो भने हामी यति ठुलो व्यापार घाटामा छौँ, आयात निर्यातको यति ठुलो असन्तुलन छ, होइन? हामी यति धेरै आयात गर्छौँ, हाम्रो जोडै अब उत्पादनमा हुन्छ।
भनेको उत्पादनमा अब जोड दिने
तपाईँ उत्पादन नगरिकन वितरणको मात्रै कुरा गर्नुहुन्छ भने त्यो राष्ट्र भोलि खोक्रो हुन्छ। के वितरण गर्नुहुन्छ? तपाईँको घरमा भए पो वितरण गर्नुहुन्छ। 5,000 चाहिँ नि मानौँ न वृद्ध भत्ता बनाउने, 10,000 वृद्ध भत्ता बनाउने, होइन? यो त एकदम लोकप्रिय कुरा हो नि, तर कहाँबाट दिनुहुन्छ त?
हो।
दिन त चाहियो नि त भण्डारमा। त्यहाँ तपाईँले चाहिँ त्यो आफ्नो भण्डार त, आफ्नो चाहिँ थैली त बलियो त बनाउनु पर्यो, भरिपूर्ण त बनाउनु पर्यो। त्यसो हुँदा हामीले चौतर्फी अब लगानीको एउटा वातावरण बनाउँछौँ, रोजगारीका मार्केटहरू खोल्छौँ, होइन? त्यसपछि यो आयात र निर्यातको जुन असन्तुलन छ त्यो असन्तुलनलाई हामी घटाउँदै लान्छौँ, होइन? परनिर्भरता हुनुपर्ने कुरालाई हामी घटाउँदै लान्छौँ। एकैपल्ट हुँदैन, होइन? आजको चाहिँ दुनियाँमा एकैपल्ट हामी ती सबै कुरा गर्न सक्ने होइन, तर हामी क्रमशः जान्छौँ।
यो आयात निर्यातको पनि अन्तर कत्रो रहेछ भने यो 6 महिनाको मात्र हिसाब हेरेको कि 41 अरबको हामीले वस्तु निर्यात गरेर आम्दानी गर्दो रहेछौँ, 75 अरब चान्चुनको चाहिँ हामीले इन्धन मात्रै ल्याउँदो रहेछौँ।
85 र इन टोटलमा 85 र 15% जस्तो छ भनौँ न। हो, त्यहाँदेखि यो टोटल यो स्थिति छ नि। त्यसैले हामी
भनेको यो चाहिँ मतलब सजिलोसँग अब भनेको भरमा गफ गरेर यो हुन्छ भनेको चुट्की बजाएको भरमा त
छैन छैन, यो कठिन कुरा हो, कठिन हो, तर कसै न कसैले गर्नुपर्छ। त्यो गर्न आज हामीलाई अवसर मिलेको छ, हामी गर्छौँ।
यो अवसर हो। यो अवसर चाहिँ सरकार स्थिर भएपछि बल्ल हासिल हुन्छ, होइन?
यो एउटा आधार हो, स्थिर हुँदैमा हुन्छ होइन, एउटा आधार हो कि आजसम्म हामीले गीत गायौँ नि, अस्थिरता भयो, अस्थिरता भयो, 6 महिनामा प्रधानमन्त्री फेरियो, त्यसैले यहाँ लगानी भएन। हाम्रा चाहिँ एफएनसिसिआईका साथीहरूले, विदेशी पुँजीपतिहरूले पनि आएर के भन्यो भने यहाँ लगानी गर्ने त मन छ, तिम्रो प्रधानमन्त्री एउटा आउँछ, आज बुढी गण्डकी चाहिँ चाइनालाई दिन्छ, भोलि चाहिँ इन्डियालाई दिन्छ, पर्सि कसलाई दिन्छ, यस्तो खालको देशमा के लगानी गर्ने? यो एउटा मान्छेले गीत गाएको कुरा थियो। अब यो गीत गाउने कुरा त अन्त्य भयो। 5 वर्ष त एउटा सरकार बन्यो।
यसमा अलिकति शङ्का गर्ने मानिसहरू पनि छन्, प्रशस्तै छन्।
अब
तपाईँले टिप्पणीहरू सुनिराख्नु भयो होला कि अहिले त ठिक छ, पार्टी एकीकरणको प्रक्रियामा जाँदै हुनुहुन्छ, भइ त सकेका छैन। त प्रचण्ड जस्तो चलायमान नेता, सङ्घीय समाजवादी जस्तो, राजपा जस्तो पार्टीहरूलाई सरकारमा सामेल गराएर यो त ओखरको पाङ्रा जस्तो हुन्छ, यो बग्गी गुडाएर केपी ओली कहाँ पुग्ने भनेर प्रश्न गर्ने मानिसहरू त टन्नै छन् त।
होइन, मुख्य कुरा नेतृत्व हो। जब नेतृत्व सही छ भने तपाईँले अरू सबैलाई पनि सही ठाउँमा हिँडाउन सक्नुहुन्छ। जस्तो प्रधानमन्त्रीले एउटा बोल्ड स्टेटमेन्ट दिइरहनु भएको छ नि, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, उहाँले पटक पटक बोल्दै हुनुहुन्छ नि,
तर भ्रष्टाचार गर्छु भनेर कुन प्रधानमन्त्रीले यो देशमा भनेको छ?
होइन? जब उहाँले त्यो बोल्नु भएको छ, त्यति बोल्ड एउटा चाहिँ स्टेटमेन्ट दिनुभएको छ भने र उहाँले आफै पनि त्यो स्टेटमेन्टको मर्मको आधारमा उभिनुभयो भने अरू मन्त्रीहरू त होइन भ्रष्टाचार गर्ने क्रममा डराउँछन् नि।
मैले उहाँको नियतलाई मैले उहाँको नियतमा शङ्का गरे होइन।
हिजोको बाध्यता के थियो भने
तपाईँले भने जस्तो उहाँले बोल्ड डिसिजन गर्नु भएन, स्टेटमेन्ट दिनु भएन पनि भने होइन नि। तर हाम्रा हरेक प्रधानमन्त्रीहरूले बिचरा नराम्रो गर्छु, खत्तमै पार्छु, स्वाहा नै पार्छु भन्ने त कसलाई हुन्छ होला र? त्यस्तो हुन्छ
होइन, कतिपय अब यस्तो के प्रधानमन्त्रीहरूले भन्छन् तर त्यो अनुसार आफूलाई उभ्याउँदैनन्। प्रधानमन्त्री आफै भ्रष्टाचारको डुङ्गुरमा म चाहिँ उभिन्छन्, त्यहाँ त्यसैलाई चाहिँ अँगालो मार्छन्। अब कुरा कस्तो भने हिजोको एउटा अलिकति अप्ठ्यारो परिस्थिति, बाध्यता के थियो भने त्यो मन्त्रीलाई क्वेसन उठाउँ भने उसले सत्ताबाट निस्किन्छ, सरकारबाट निस्किन्छ, अनि सरकार नै जाने भयो। त्यसैले प्रधानमन्त्री पनि पल पलमा कम्प्रोमाइज गर्थ्यो कि हिजो। तर आज प्रधानमन्त्रीलाई पल पलमा कम्प्रोमाइज गर्नुपर्ने कुनै आवश्यकता छैन।
हो, यो आवश्यकता छैन।
तपाईँले आफ्नै पार्टीको सरकारको बाट गएको मन्त्रीले गलत गर्छ पनि हटाउन सक्नुहुन्छ। आज हामीले मानौँ न सङ्घीय समाजवादी राजपा कोही ल्यायौँ, उहाँहरूले म चाहिँ मलाई विश्वास छ कि राम्रै गर्नुहुन्छ, मान्नु गर्नु भएन भने प्रधानमन्त्रीले उहाँहरूको खराब कामलाई बोकेर हिँड्नुपर्ने बाध्यता छैन, उहाँलाई हटाइदिन सक्नुहुन्छ उहाँले। र अब
बुझेँ, उहाँलाई त्यो बाध्यता छैन, सरकारसँग सुविधाजनक अङ्क हुन्छ, किनभने एमाले र माओवादी मिलेपछि इन्ट्याक्ट भएपछि त्यो सरकार रहि नै रहन्छ। तर बाध्यता के पनि देखियो भने कि फोरमलाई, राजपालाई, अर्कोलाई, त्यसलाई लगिराख्नु भएको छ नि उहाँ, जुन कारणले मन्त्री परिषद विस्तार गर्न ढिलाइ गरेर उहाँहरूलाई जति समय फकाउनको लागि लगाइराख्नु भएको छ नि, भोलि हटाउनको लागि पनि त यत्तिकै कठिन हुन्छ नि।
होइन, केही पनि कठिन छैन। आज पनि उहाँले बाध्यताले ल्याएको हो प्रधानमन्त्रीले उहाँहरूलाई भन्ने म ठान्दिनँ कि आज उहाँलाई केही पनि बाध्यता छैन।
कुनै पनि
प्रधानमन्त्री केपी ओलीका लागि राजपा अथवा उपेन्द्रजीलाई ल्याउनु पर्ने बाध्यता छैन। तर हामीले मुलुकको आत्मविश्वास, स्वयं नेपाली जनताको आत्मविश्वास बढाउन, यो सरकारप्रतिको ज्यादा आत्मविश्वास बढाउन र मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, हामीले आफ्नो राष्ट्रिय चरित्रलाई अझ मजबुत बनाउन र हामीले प्रतिपक्षी बेन्चलाई सङ्ख्यात्मक हिसाबले प्रतिपक्षी बेन्च अझै आक्रामक नहोस् भन्ने हिसाबले कुनै न कुनै प्रतिपक्ष त हुन्छ, कङ्ग्रेस छ ठिकै छ होइन, अरू तिनवटा पार्टी किन प्रतिपक्षमा बस्ने, कङ्ग्रेसले भूमिका खेलिहाल्छ प्रतिपक्षको भने उहाँहरूले प्रतिपक्षमा बसेर पनि त उहाँहरूको भूमिका छैन नि। त्यसो हुँदा उहाँहरूलाई पनि हामीले ल्यायौँ भने हाम्रो सत्तापक्षको बेन्च बलियो हुन्छ। त्यस कारणले हामी त्यो गरिरहेका छौँ। तर भोलि उपेन्द्रजीले कोही मन्त्री पठाउनु होला, केपी ओलीको निर्देशन उसले पालना गरेन भने एक दुई पटक उहाँले म चाहिँ मानौँ न बोलाएर चाहिँ स्पष्टीकरण गर्नु होला अथवा सचेत गर्नु होला, त्यति गर्दा पनि मानेन भने हटाइदिनुहुन्छ नि, के फरक पर्यो?
बाध्यतावश चाहिँ होइन। होइन, त्यो त मलाई राम्ररी याद छ, तपाईँलाई पनि राम्ररी याद छ। उहाँले आफ्नै पार्टीका मानिसहरू मन्त्री हुँदाखेरि पनि बेलुका समाचार पढेर थाहा पाए ती मानिसहरूले म मन्त्रीबाट हटेको छु भनेर। दुई दुईजना मान्छेहरू त्यसरी हटाइएका चाहिँ उदाहरणहरू हामीसँग नभएका होइनन्। त्यो हिजोको केपी ओली, आजको त झन् महासर्वशक्तिमान केपी ओली हुनुहुन्छ, उहाँले हटाउन सक्नुहुनेछ कि त्यसमा मैले शङ्का गरेको होइन कि। तर आज ल्याउनको लागि उहाँले जुन कसरत गर्दै हुनुहुन्छ भने निकाल्नको लागि पनि त्यत्तिकै
होइन, कुनै कसरत गरेको छैन ल्याउन। हिजो जति कसरत गर्नु पर्थ्यो आज छैन कि
त्यसै उनीहरू आउनको लागि कसरत गर्दैछन्।
होइन। उहाँ आज त अलिकति हात दिँदा उहाँहरू दुई चार पाइला अगाडि आइराख्नु भएको छ नि त,
अब त्यसो गर्दाखेरि तपाईँहरू जस्तो युवा नेताहरू जो जितेर आउनु भएको छ, मानिसहरूले अपेक्षा पनि गरेका छन्, तपाईँहरू त रिङबाट आउट हुने खतरा देखियो नि त। फेरि
के फरक पर्छ? हामी पार्टीमा छौँ, हामी संसदमा
वर्षौँदेखि पार्टीमा हुनुहुन्छ नि, आज मात्र होइन
छौँ नि, छौँ। त्यही भएर त यो पार्टीको केन्द्रीय सचिवमा आएँ नि म, वर्षौँदेखि थिएँ, मैले काम गरेँ, त्यस कारण त्यहाँ आएँ नि।
भनेको पार्टी चलाउने,
पार्टी चलाउने अरू काम हुन्छन् होइन। अब यसो
सरकार चाहिँ नचलाउने,
होइन, सरकार पनि त आखिर पार्टीको एउटा मन्त्री हुँदैमा अथवा प्रधानमन्त्री हुँदैमा सरकार चलाउने भन्ने हुँदैन नि।
मतलब
पार्टी स्वयं सरकारको एउटा अङ्ग हुन्छ। म तपाईँलाई बताउँ, 9 महिनाको त्यो पछि हाम्रो कुनै पनि सरकारमा त्यस्तो स्टाइल चाहिँ भइरहेको छैन।
भनेको म बुझेँ मैले, तर मन्त्रीमा चाहिँ तपाईँको कुनै रुचि छैन।
रुचि त अब छैन भनेर मैले किन त्यस्तो आदर्शहरू कुरा गर्नु र होइन। प्रधानमन्त्रीले मलाई विश्वास गरेर जिम्मा दिनुभयो भने मैले काम गर्ने हो होइन। उहाँले
ताप्लेजुङ पुगेर गरेको भाषण मैले सम्झेसम्म चाहिँ अबको मन्त्री हो ख्याल गर्नु होला भनेर तपाईँलाई भनेर देखाएर मत मागे जस्तो मलाई लाग्छ।
भन्नुभयो भोलि बनाउनु भएन भने उहाँले केही स्पष्टीकरण दिनु होला। मैले अरू मान्छेहरू ल्याउनु थियो, अरू पार्टीलाई ल्याउनु थियो, त्यो कारणले उहाँलाई एडजस्ट गर्न सकिनँ, तर पनि उहाँ योग्य मान्छे हो, राम्रो मान्छे हो भनेर उहाँले भन्नु होला नि त मलाई। त्यो उहाँको कुरा हो नि।
कति आशावादी हुनुहुन्छ?
र म फेरि उहाँले त्यसो भन्नुभयो भनेर उहाँलाई त्यो कुराको आधारमा म मन्त्री बार्गेनिङ गर्दिनँ र मैले त्यस आधारमा मन्त्री माग्न पनि म जान्न।
तपाईँ पार्टीको सचिव हुनुहुन्छ, पार्टी सञ्चालनको तपाईँको त मिडियासँग पनि, अरू साथीहरूसँग पनि, पब्लिकसँग पनि उत्तिकै धेरै इन्टरेक्सन हुन्छ।
र म के छ भने एउटा नयाँ नयाँ स्कुलमा म प्रवेश गरेँ प्रकाश, नयाँ स्कुलमा म प्रवेश गरेको छु होइन।
अहिले
यो संसद मेरो लागि नयाँ स्कुल हो। 50 वर्षको उमेरमा बल्ल म त्यहाँ प्रवेश गर्दैछु, एक किसिमको प्रौढ शिक्षा जस्तो नि होइन, त्यहाँ प्रवेश गरेको छु भने चाहिँ त्यो स्कुलको थुप्रै पाठ्यक्रमहरू, कोर्सहरू मैले पढ्नु छ, म त्यहाँ पढ्छु नि, मेरो लागि त्यहाँ क्लासहरू चाहिँ सुरु भयो
व्यक्तिगत रूपमा त तपाईँलाई त्यो एउटा नयाँ शिक्षा होला, पार्टीगत रूपमा त पोख्त पार्टी हो नि एमाले फेरि यो खेलमा।
होइन। छन् 101 साथीहरू सबै हाम्रो पार्टीमा पदाधिकारी, अरू स्थायी समिति, अरू साथीहरू एकदमै नाम चलेका पपुलर साथीहरू छन्। यति कुरा हो कि प्रधानमन्त्रीलाई तपाईँको माध्यमबाट भन्ने मैले होइन, राम्रो इमेज भएका, राम्रो गर्न सक्ने इच्छा शक्ति भएका मान्छे लिएर जानुहोस्, किनभने तपाईँको अगाडि आज ठुलो जवाफदेहिता छ, जिम्मेदारी छ।
हिजो पार्टी चलाउँदाखेरि उहाँसँग रहेका, उहाँलाई निकट रहेर सहयोग गरेका, अब चल्तीको भाषामा भन्यो भने गुट भनिन्छ होइन, सार्वजनिक मिडियामा प्रयोग गर्दा पनि गुटै भन्ने, भागभन्डा भन्ने पनि चलन छँदै नै छ, तर सहयोग गरेका भनिदिउँ, सब यो सुविधा दिउँ यो शब्दको उहाँलाई, ती मानिसहरू चाहिँ अहिले यो मन्त्री परिषदमा अलिक कम अटाएको, अरू अरू खालका मानिसहरू अटाएको देखिन्छ नि। पार्टी चलाउनु चाहिँ गुट चाहिने, सरकार चलाउनु चाहिँ नचाहिने रहेछ होइन? यसको मतलब
त्यो त के गर्नुहुन्छ उहाँको कुरा हो, प्रधानमन्त्रीको कुरा हो, कसरी छान्नुहुन्छ। अब नेताहरूसँग पनि राय सल्लाह गरेर छान्नु होला, कमिटीको बैठकमा उहाँले आफ्ना केही प्रस्तावहरू ल्याउनु होला, हामी त्यहाँ छलफल गर्छौँ होइन।
कुरा त के छ कि उहाँले पार्टीमा छलफल नै गर्नु भएन, छलफल पनि नगरिकन
छलफलहरू चाहिँ कमजोर भएकै छन्, त्यसमा केही लुकाउनु पर्ने कुरा छैन होइन। जस्तो पछिल्ला दिनमा भएका कतिपय निर्णयमा राम्रो छलफलहरू भएका छैन।
जस्तो उहाँ संसदीय दलको नेता हुने कुरा नै पनि पहिला प्रधानमन्त्री हुने कुरा तय भइसकेपछि दलको
अब त्यो किन त्यस्तो भयो? पहिलेको चलन के थियो भने यति गते संसदीय दलको बैठक छ, त्यहाँ संसदीय दलको नेता छान्ने हो भनेर अघिल्लो पटक त झन् हामीले निर्वाचन कमिटी नै बनायौँ।
औपचारिकता
निर्वाचन कमिटी बनायो, निर्वाचन कमिटीले बकाइदा उम्मेदवारहरू आह्वान गर्यो, केपी ओली र झलनाथ खनालले उम्मेदवारी दिनुभयो, भोटिङ भयो। त्यसभन्दा पहिले पनि पार्टीबाट निर्णय गरेर संसदमा प्रस्ताव गरेर संसदले नै अनुमोदन गर्ने कतिपय सन्दर्भमा त्यस्तो पनि भयो। र पहिलो 48 सालकै हामीसँग अनुभव छ, त्यति बेला चेम्बर अफ कमर्सको हलमा हाम्रो पहिलो संसदीय दलको बैठक भएको हो। त्यो बैठकमा कतिपय हाम्रा सांसदहरूले मदन भण्डारीलाई संसदीय दलको नेता बनाउन प्रस्ताव गरेका थिए, तर स्वयं कमरेड मदन भण्डारीले आफू उठेर संसदीय दलको नेतामा कमरेड मनमोहन अधिकारीको नाम प्रस्ताव गर्नुभयो र उहाँ संसदीय दलको नेता हुनुभयो।
राष्ट्रपतिको उम्मेदवार चयन गर्ने बेलामा पनि त्यस्तै भयो।
राष्ट्रपतिको उम्मेदवार चयन गर्ने सन्दर्भमा हामी बैठक बस्यौँ, छलफल गऱ्यौँ। राति झन्डै 12:30 बजे त्यो निर्णय भएको हो। छलफलै नभएको होइन, तर पर्याप्त छलफल, अलिकति मन माझामाझ गर्ने कुरा, सिनियर नेताहरूकै मन अलिकति दुखिरहेको छ, भाँचिरहेको छ, त्यो मन दुखेको भाँचिएको मनलाई अलिकति सोझ्याउने जोड्ने कुरामा जति पहल कदमी नेतृत्वको तर्फबाट हुनुपर्थ्यो त्यति भएन।
छलफल
तर पनि अब हामी 7-8 घन्टा छलफल गऱ्यौँ, छलफल नभएको होइन।
एकजना पूर्व प्रधानमन्त्री, एकपटक पार्टीको अध्यक्ष भइसक्नु भएको व्यक्ति,
तर जस्तो अब राष्ट्रिय सभाको अध्यक्षको सन्दर्भमा भन्ने हो भने फेरि छलफलै भएन। हामीले चाहिँ त्यहाँ राष्ट्रिय सभाको अध्यक्षमा कसको उम्मेदवारी भयो भन्दाखेरि उम्मेदवारी भइसकेपछि थाहा पाइयो। यस्तो पनि भयो।
अब त जिती पनि सक्नुभयो,
तर पनि जो जानुभयो पार्टी एमालेको तर्फबाट जानुभयो।
त्यो फरक कुरा हो। तर पार्टीमा औपचारिक रूपमा छलफलहरू गर्ने, त्यसलाई एउटा विधि विधान ढङ्गबाट, विधिसम्मत ढङ्गबाट लैजाने कुराहरूमा चाहिँ अब बिस्तारै
एउटा कुरा के छ भने पार्टी जति बलियो हुन्छ, जति शक्तिशाली हुँदै जान्छ, त्यसका संस्थागत प्रक्रियाहरू पनि त्यति नै बलियो र शक्तिशाली बनाउँदै जानुपर्छ। किनभने व्यक्तिको चमक धमक र रापले केही निश्चित बेला त थाम्छ, तर सधैँ थाम्दैन। थाम्नको निम्ति यो घरलाई थाम्नको लागि तल जग नै बलियो बनाउनुपर्छ।
नत्र जान्छ।
जान्छ नि होइन, माथि गजुर मात्रै टल्काएर कहाँ हुन्छ र?
तर एउटा निश्चित पदमा पुगिसकेपछि र मेरो वरिपरि दुई पाँचजना मान्छे भइसकेपछि म मान्छेलाई, म मान्छे पनि त आफूलाई कहाँ ठान्छु र, म देवता ठान्छु नि।
त्यस्तो मानव स्वभाव हो त्यो। त्यो तपाईँमा पनि छ, मलाई ममा पनि छ।
केपी ओलीमा पनि छ।
उहाँ पनि मान्छे हो नि, उहाँ कुनै अलौकिक संसारबाट आएको त होइन, तर उहाँ एउटा दृढ इच्छा शक्ति भएको नेता हो।
तर जति जति बेला सरकार सञ्चालनको बेलामा मानिसहरू पुग्छन्, अहिलेको सन्दर्भमा केपी ओली होला, हिजो अस्ति अरू नै कोही पुगे होला, तर त्यसपछि पार्टीका सञ्चालनका विधिहरू मिचिने, सरकारमा बढी जोड दिने र विधि विधानहरू मेच्ने, पार्टीलाई अलिकति पर राख्ने, छेक्ने, रोक्ने, लुकाउने यो परिपाटी त धेरै नै चल्छ नि।
हो, छ। मैले नौ महिने शासनकालदेखि नै नजिकबाट सरकार र पार्टीको क्रियाकलाप हेरिरहेको छु होइन। मैले हेर्छु, म किनभने अखिलको चाहिँ अध्यक्ष थिएँ, विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ, त्यस हिसाबले पनि मैले हेरिराखेँ होइन, हेर्छु। जब सरकार बन्छ त्यसपछि पार्टी र सरकार, पार्टीमा बस्ने र सरकारमा जानेको बिचमा कन्ट्राडिक्सन सुरु हुन्छ, भइरहेको छ कि विभिन्न बेलामा।
हो
आज पार्टीमा बस्ने म पार्टीमा बसिरहेको छु, भोलि म सरकारमा गएँ भने मसँगै पार्टीका मान्छेको कन्ट्राडिक्सन सुरु हुन्छ। भने चाहिँ पार्टीमा जाँदा कस्तो व्यवहार अपनाउने भन्ने मैले बुझ्दैन रहेछु। त्यस कारणले त्यो कहिलेकाहीँ त्यस्तो कन्ट्राडिक्सन सुरु हुँदो रहेछ। त्यसैले अब झन् हामी त दुईवटा पार्टी एक बनाउँदैछौँ होइन, अलग अलग संस्कारबाट आएका, अलग अलग सभ्यताबाट आएका होइन, एक किसिमले भन्ने हो भने विचार लाइन, सङ्घर्षको तरिका, बोलीचाली नै कतिपय फरक हिसाबले आएका हामी छौँ नि त।
हो हो हो
त्यसो हुनाले यत्रो जमातलाई चलाउन त तपाईँले काहीँ न काहीँ एउटा पद्धतिलाई स्थापित गर्नु भएन भने यो यत्रो ठुलो जमात कसरी चल्छ?
मैले गरेपछि हुन्छ भन्ने जङ्गबहादुर शैली अहिले देखिन्छ नि अहिले।
अब
उदाहरण दिएर समय किन खर्च गरौँ भनेर।
नेपालका राजनीतिक नेताहरूमा त्यस्तो प्रवृत्ति मैले देख्छु।
हिजोका प्रधानमन्त्रीहरूले बालोटारै प्रयोग गरे हरेक कामको लागि भन्ने थियो, अहिले त्यही देख्दैछौँ फेरि हामी।
अब त्यसमा एउटा उनीहरूलाई सुविधा पनि छ, जस्तो केपी ओलीलाई अथवा माधव नेपाल, झलनाथ खनाल अथवा प्रचण्डजी अथवा शेरबहादुर देउवाजी, यो लेभलका नेताहरूलाई एउटा सुविधा उहाँहरूलाई के भयो भने उहाँहरू हिजो पञ्चायतकालको अत्यन्तै कठिन समयमा पनि लड्नुभएको मान्छे हो, सङ्घर्ष गर्नुभएको मान्छे हो, टाउकाका मूल्य तोकिए, जेलमा 14 वर्ष सडेर बस्या अवस्था हो। त्यसपछि बहुदलीय कालमा पनि उहाँहरू त्यस हिसाबले आउनुभयो। ज्ञानेन्द्रको सत्तासँग पनि आखिरी उहाँहरूलाई नै अगाडि राखेर लड्यौँ नि त हामी। लड्न त हामी सबै लड्यौँ, तर अगाडि त उहाँहरूलाई नै राख्यौँ नि, होइन? उहाँहरूलाई नै नेता मानेर लड्यौँ। त्यसो हुँदा यी तमाम लडाइँ, यी सङ्घर्षमा उहाँहरू अगुवाको रूपमा आएको हुनाले एक किसिमले उहाँहरू आफूलाई संस्था नै ठान्नुहुन्छ। त्यो सुविधा उहाँहरूलाई भयो। उहाँहरूले यो कुरा बुझ्नुपर्छ कि होइन, हामी अगाडि त थियौँ तर पछाडि अरू पनि छन् है सँगसँगै भन्ने कुरा त बुझ्नुपर्छ। अब यसो कुरा मैले एकपल्ट भनेको होइन, यहाँ ठुलै हङ्गामा मचाए, अपदस्थ नै गर्न लागेको छ क्या जस्तो पनि गर्यो। तर तपाईँको के छ भने पछाडि उभिने नेतृत्वले आफूलाई वैकल्पिक रूपमा तयार गर्दै आएन भने, जस्तो मानौँ न गोपाल पराजुलीजीको रिप्लेसमा अर्को एउटा राम्रो योग्य न्यायाधीश आओस् न, त्यो हो नि त हामीले खोजे प्रधान न्यायाधीश आओस् न।
त्यो तयार गरिएन भनेदेखि त नेतृत्वको असक्षमता पनि त्यहीँबाट देखिन्छ नि त।
कम्युनिस्ट आन्दोलनमा उत्तराधिकारी त हुँदैन घोषित, तर एउटा नेताले के सोच्नुपर्छ? मैले के सोध्छु, म यदि नेता भएँ, म भोलि पार्टी अध्यक्ष भएँ, प्रधानमन्त्री, मैले के सोच्नुपर्छ भने म पछि आउने मान्छे त राम्रो आओस् है, उसलाई मैले ग्रुम गर्नुपर्छ, माथि उठाउँदै ल्याउनुपर्छ नि। तर हाम्रोमा त्यस्तो चलन छैन नेपालमा। माथि नेता नेता पनि आफै लड्ने, उनीहरूको लडाइँमा हामी पनि म चाहिँ पिसिने के, मौकै नपाउने के, ग्रुम हुने मौकै नपाउने। होइन, पार्टीको डेलिगेसनमा तपाईँ सामेल हुनुहुन्न, सामेल गरिँदैन तपाईँलाई, देशभित्रको देश बाहिरको कुनै पनि डेलिगेसनमा सामेल गरिँदैन होइन। पार्टीका चाहिँ 10 जना नेतालाई राखेर तिमी यो विषयमा एक्सपर्ट हौ, तिमी यो विषयमा एक्सपर्ट हौ भनेर कहिल्यै भनिँदैन होइन। एउटै मान्छे प्रचारको पनि पोख्त, एउटै मान्छे एडमिनिस्ट्रेसनको पनि पोख्त, एउटै मान्छे अर्थतन्त्रको पनि व्याख्या गर्न त्यही तयार हुन्छ, अर्को पनि त्यही तयार हुन्छ। यसरी कसरी चल्छ? चल्दैन नि त। हामी मानौँ न आज एमालेमा म मेरो अध्यक्षलाई नै भन्छु नि, तपाईँ मार्फत भनौँ न, ल मानौँ न, अहिले मेरो अध्यक्षले हामी 20 जना 30 जना मान्छेलाई एमाले भित्र राखेर तिमी यो विषयबाट अगाडि बढ, तिमी यो विषयबाट अगाडि बढ, तिम्रो क्षमता यहाँ छ, यो ल्यागत यहाँ छ, यसरी जाऊ भन्नु पर्थ्यो नि। तर भन्नु न, मलाई त भनेको छैन, अरू कसैलाई भनेको छ कि? त्यसो भयो भने उहाँको लिडरसिप अझै प्रभावकारी हुन्छ, किनभने हामी उहाँलाई होइन अनि तथाकथित कोही एक्सपर्ट खोज्दै ल्याउनु परेन नि, पार्टीभित्रै हुन्छ नि मान्छेहरू, एक्सपर्टहरू निस्किन्छ नि त होइन। त्यो भने उहाँलाई पनि फाइदा हुन्छ नि। पार्टी चल्ने तरिका यो हो जस्तो लाग्छ मलाई होइन। यो मेरो एउटा प्रस्ताव हो, पार्टी यसरी चलाउँ भन्ने सुझाव हो।
सुझाव प्रस्ताव जे भनौँ।
अब चलाउनेहरूले, चलाउने ठाउँमा बस्नेहरूले कसरी चलाउँछन्, उनीहरूलाई चाहिँ राय सल्लाह दिने मान्छेहरूले कसरी दिइराखेका छन् होइन, त्यो त उहाँहरूको कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता योगेश भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।